नमस्कार, म डायमण्ड श्रेष्ठ, एम म्याथ ल्याबबाट हजुरहरूलाई स्वागत छ। म अहिले चाहिँ हजुरहरूलाई विभिन्न सेपलाई चाहिँ बच्चाहरूलाई प्रत्यक्ष रूपबाट देखाएर क्लासरुममा चाहिँ प्रत्यक्ष उनीहरूलाई चाहिँ त्यो सेप भनेको के रहेछ त, कस्तो सेप रहेछ भनेर प्रष्ट उनीहरूलाई फिजिकल्ली अब्जेक्ट देखाएर नै कसरी सिकाउन सकिँदो रहेछ। हामीसँग विभिन्न मेटेरियलहरू छन्, त्यसलाई प्रयोग गरेर हामी सिकाउन सकिन्छ। जस्तै यहाँ हेर्ने हो भने विभिन्न सेपहरू, जस्तै सबभन्दा पहिला मैले यो चाहिँ एउटा क्युबको क्युबाइड मैले देखाएँ। यसरी नै विभिन्न सेप क्युबाइडको सेपहरू छ, प्रिजमका ट्रायङ्गुलर बेस प्रिजम छ, अब टेट्राहेड्रन छ जसमा चाहिँ के छ भन्दा यसको चाहिँ ट्रायङ्गल बेस पिरामिड, यसरी नै यो पिरामिडहरूको रिलेसन, पिरामिड छ यसमा। यसमा चाहिँ प्रिजम जसमा चाहिँ बेस कति छ, पेन्टागन, हेक्सागन बेस प्रिजम भयो, त्यसरी नै सिलिन्डर भयो। त्यसरी नै आएर चाहिँ हामीले चाहिँ यो चाहिँ के छ यसमा जुन चाहिँ स्क्वायर बेस पिरामिड त्यो, त्यसरी नै विभिन्न सिलिन्डर यो जुन चाहिँ कति राम्रो देखिया छ हेर्नुहोस् त, बच्चाहरूलाई नै एट्र्याक्सन हुने। यसरी नै क्युब छ। हामीले चाहिँ यो कोनलाई चाहिँ हामीले मजाले देखाउन सकिन्छ। स्फियरलाई हामीले स्फियर, सेमी स्फियर, हेमिस्फियर। अब यसरी नै विभिन्न नेटहरूबाट हामीले विद्यार्थी भाइहरूलाई कुनै अब्जेक्ट बनाउन सकिन्छ। सिलिन्डरकै कुरा, सिलिन्डर, क्युब, प्रिजम, कोन, अब स्क्वायर बेस पिरामिड। त्यसरी नै यहाँ चाहिँ हाम्रो क्युबाइड बनेको छ, ट्रायङ्गल बेस पिरामिड छ त्यसमा। अब हामीले यसरी नै विभिन्न प्रकारले यो बच्चालाई प्रत्यक्ष रूपबाट अब्जेक्टसँग नै जोडेर, अब्जेक्टसँग नै उनीहरूलाई टच गराएर, अब्जेक्टलाई नै पहिला उनीहरूको माइन्डमा चाहिँ सेटअप गराएर म्याथमेटिक्स सिकाउन सकियो भने उनीहरूलाई म्याथप्रति चाहिँ इन्ट्रेस्ट जगाउन सकिन्छ। त्यस कारणले हामीले चाहिँ यो म्याथ ल्याबको विकासबाट चाहिँ विभिन्न अब्जेक्टहरूसँग बच्चाहरूलाई खेलाउने, सिकाउने अनि उनीहरूलाई चाहिँ म्याथप्रति रुचि जगाउने लक्ष्यका साथ हामीले चाहिँ यो म्याथ ल्याबको मेटेरियलहरू यसरी प्रोभाइड गर्न खोजिरहेका छौँ, जसले एउटा विद्यार्थी भाइ बहिनीलाई सिक्नको लागि असाध्यै सहज वातावरण बनाउँछ। Thank you very much.